दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 12 गते शनिबार, इस्वी सम्वत 2024 मे 25 तारिक, आज जेठ कृष्ण द्वितीया रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेको अभिव्यक्ति र कैलाश सिरोहिया पक्राउ बारेमा बालुवाटारमा कंग्रेसले जवाब माग गरेको प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएको छ। दर्शक महानुभावहरू, यसबारेमा रासोपाका सभापति रवि लामिछानेलाई समेत पत्र पठाइएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूको बसेको बैठकमा कंग्रेसले गृहमन्त्री रवि लामिछानेले 6 जेठमा संसदमा दिएको अभिव्यक्ति र सिरोहियाको पक्राउ बारेमा प्रधानमन्त्रीलाई प्रश्न उठाएको हो। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले भने गृहमन्त्रीजीले सदनभित्र रहेका माननीय र कंग्रेसलाई लाक्षित गर्नुभएको छ, यसबारेमा जवाब चाहिन्छ, गृहमन्त्रीले माफी माग्नुपर्छ भन्दै नेपाली कंग्रेसले भनेको छ। दर्शक महानुभावहरू, जवाफमा प्रधानमन्त्रीले गृहमन्त्रीको अभिव्यक्तिले आफ्नो पनि गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ भने लेखकका अनुसार सिरोहिया पक्राउलाई भने अदालतको आदेश कार्यान्वयन गरेको भन्दै बचाउ गरेका थिए। बैठकमा सहभागी ठगीमा संसदीय छानबिन समिति गठनका विषयमा सकारात्मक छलफल भएको र अब छिटै यसबारेमा निर्णय हुन सक्ने नेपाली कंग्रेसले बताएको छ। विगतमा संसदीय छानबिन समिति गठनको विपक्षमा मत राख्ने केपी ओली आजको बैठकमा भने मौन थिए। लेखकका अनुसार सत्तासीन माओवादी र एमालेका नेताहरू सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सकारात्मक देखिएका छन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न अहिले सत्ता गठबन्धनमा रहेका दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले भने सहमत भएको नेपाली कंग्रेसले बताएको छ। त्यसैगरी नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेले माफी माग्नुपर्ने बताएको छ। नेपाली कंग्रेसका धेरै नेताहरूमाथि उहाँले भ्रष्टाचारका काण्डका बारेमा आरोप लगाउनु भएको छ। कि त ती काण्डका बारेमा खण्डन गर्नु पर्यो कि रवि लामिछानेले माफी माग्नुपर्छ भन्दै नेपाली कंग्रेसले माग गरेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले माफी माग्नुपर्छ भन्दै नेपाली कंग्रेसले भनेपछि अहिले सामाजिक सञ्जालमा र राजनैतिक वृत्तमा भने तरंग पैदा भएको छ। सत्ता गठबन्धनका नेताले रवि लामिछानेले माफी नमाग्ने बताएका छन् भने कंग्रेसले माफी माग्नै पर्छ भन्दै चेतावनी दिएको छ। जिल्ला अदालत धनुषाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश रोमाकान्त घिमालीको इजलासले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको अदालतका सरेस्तेदार कैलाश भट्टराईले जानकारी दिनुभयो। जिल्ला सरकारी वकिलको कार्यालयले 5 दिन मागेको थियो भने सिरोहियाको तर्फबाट कानुन व्यवसायीहरूले गैर कानुनी धरपकड गरेको र विवाद थुनामा राख्नु नपर्ने खालको भएको भन्दै रिहा गर्न माग गरेका छन्। पक्ष विपक्षीको बहस सुनेपछि न्यायाधीशले 3 दिन आइतबारसम्मका लागि म्याद थप गरेका छन्। सिरोहियाको पक्राउ प्रतिशोधपूर्ण भएको भन्दै विरोध समेत भएको छ भने गृहमन्त्री रवि लामिछानेले प्रतिशोध राखेर सिरोहियालाई पक्राउ गरेको आरोप लागेको छ। सिरोहियाका कानुन व्यवसायीले पनि रवि लामिछानेमाथि ठूलो आरोप लगाएका छन्। उनीहरूले भनेका छन्, रवि लामिछानेले प्रतिशोध साध्नका लागि यस्तो निर्णय लिएका हुन्, सिरोहियालाई बदलाको भावनाले पक्राउ गरिएको भन्दै उनका व्यवसायीहरूले समेत बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, कैलाश सिरोहिया सम्बन्धी एउटा अर्को ठूलो खबर पनि रहेको छ। नागरिकता सम्बन्धी मुद्दामा हिरासतमा राखिएका कान्तिपुरका प्रकाशक कैलाश सिरोहिया उच्च रक्तचाप र मुटुको चालमा गडबडी आएपछि अस्पताल भर्ना भएका छन्। दर्शक महानुभावहरू, यो त पहिलेदेखि नै चलिआएको चलन नै हो। यसको प्रक्रिया के कसरी हुन्छ तपाईहरूलाई पनि थाहा नै छ। कुनै पनि ठूलो व्यक्ति पक्राउ परेमा यस्तै व्यवस्था अपनाउने गरिएको छ। दर्शक महानुभावहरू, कुनै व्यक्तिहरू पक्राउ परेमा अथवा ठूला व्यक्तिहरू पक्राउ परेमा, भिआइपी व्यक्तिहरू पक्राउ परेमा हिरासतमा नबस्नलाई बहाना बनाउनको लागि र हिरासत छल्नको लागि यस्तो फन्डा अपनाउने गरिन्छ। दर्शक महानुभावहरू, अहिले सिरोहिया प्रकरणमा पनि यस्तै फन्डा देखिएको छ। मुटुको समस्यामा देखिएपछि सिरोहिया अस्पतालमा भर्ना भन्दै उनी अस्पताल भर्ना भएका छन्। दर्शक महानुभावहरू, अस्पतालमा भर्ना भइसकेपछि भने जनताले विरोध गरेका छन्। जसले गल्ती गरेको छ अनुसन्धान हुँदैछ, बयान पनि हुँदैछ, हिरासतमा बस्नुपर्ने मान्छे अस्पतालमा गएर मजाले बसेका छन्, त्यहाँ सबै सुविधा हुन्छ, त्यहाँ आफ्ना आफन्त सबैलाई भेट्न पाइन्छ, के के रणनीति गर्ने हो त्यो पनि गर्न पाइन्छ भन्दै जनताले विरोध गरेका छन्। दर्शक महानुभावहरू, 4 दिनदेखि प्रहरी हिरासतमा रहेका सिरोहियाको स्वास्थ्यमा समस्या उत्पन्न भएपछि उनलाई जनकपुर प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। पहिलेदेखि नै डायबिटिज, उच्च रक्तचाप लगायतका समस्या भोगिरहेका सिरोहियालाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, छाती दुख्ने जस्ता समस्या आएपछि प्रशासनले प्रादेशिक अस्पतालमा भर्ना गरेको बताएको छ। यद्यपि यसबारेमा भने जनताले विरोध गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेलाई यसबारेमा कडा निर्णय लिन जनताले आग्रह गरेका छन्। जनताले भनेका छन्, यो अस्पताल बसाई कहिलेसम्म? जुनसुकै भिआइपी पक्राउ पर्दा बिरामीको बहाना बनाएर अस्पतालमा आनन्दले बस्ने गरिन्छ। आरोपित व्यक्ति नागरिकता जस्तो कृत्य गरेको व्यक्तिलाई अस्पतालमा यसरी बसाउनु ठिक हुँदैन भन्दै जनताले विरोध गरेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी गृहमन्त्री रवि लामिछानेमाथि अब अस्पतालमा बस्ने व्यवस्था हटाउनु पनि माग गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गिरिबन्धु जग्गा प्रकरणमा कसले अरबौं बैना झम्पारे त? अरबौं रकम र पैसा कसले खायो? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, यसबारेमा ठूलो पर्दाफास भएको छ। कसले पैसा उठाएका थिए त? काठमाडौँ स्थित बालुवाटारको जग्गा बेचे जस्तै झापा स्थित गिरिबन्धु चिया बगानको जग्गा बैना बट्टा गरी रकम सङ्कलन गर्नेहरूमा झापाका जग्गा धनी छत्र गिरी सहित 6 जना प्रतिष्ठित व्यक्तिको संलग्नता रहेको हाम्रो सम्पर्कमा आएका पीडितहरूले बताएका छन्। स्रोतका अनुसार बिर्तामोडमा रकम सङ्कलन गर्ने 5 जना मुख्य छन्। तीमध्ये एकजना विष्णु राई हुन्। राईले आफ्नो सम्पर्कमा रहेका मानिसहरूबाट 50 लाखदेखि 1 करोड रुपियाँसम्मका दरले रकम उठाएका छन्। उनले करिब 20-22 करोड रुपियाँ सङ्कलन गरेको स्रोतको दावी छ। त्यसैगरी बैना भन्दै रकम सङ्कलन गर्ने अर्का व्यक्ति हुन् चर्चित अधिवक्ता टङ्क उप्रेती। उनले अरूबाट मात्र होइन, आफ्नो रकम समेत उठाएर माथि पठाएको स्रोतको भनाइ छ। उप्रेतीले पनि विभिन्न व्यक्तिबाट करोडौं रकम उठाएका छन्। त्यसैगरी बिर्तामोडका प्रतिष्ठित व्यापारी राजेन्द्र थापाले पनि विभिन्न व्यक्तिबाट करोडौं रकम सङ्कलन गरेको स्रोतको भनाइ छ। यसअघिसम्म स्वच्छ छविका व्यवसायी मानिने थापाले आफ्नो पनि केही रकम हालेको र अरूबाट पनि उठाएको स्रोतको भनाइ छ। थापा मार्फत 40 देखि 45 करोडको हाराहारीमा रकम उठाएको स्रोतको भनाइ छ। त्यसैगरी चिया बगानका नाममा बैना उठाउने तेस्रो व्यक्ति हुन् अटोमोबाइल्सका व्यवसायी टुकेन्द्र अधिकारी। उनले झापामा किया र होन्डा कम्पनीका गाडीहरू बेच्दै आएका छन्। अधिकारीले पनि आफ्नो सहित धेरै व्यक्तिको करोडौं रुपियाँ फसाएका छन्। त्यसैगरी गिरिबन्धुको चिया बगानका नाममा बैना उठाउने पाँचौं व्यक्ति हुन् मनोज प्रसाई। उनी घर जग्गा व्यापारी नै हुन्। उनको झापा हरियर कोलोनी भन्ने हाउसिङ छ। शिव हाउसिङ पनि उनकै कम्पनी हो। प्रसाईले पनि नाता गोता आफन्त र साथीभाइसँग गिरिबन्धुको जग्गा दिलाइदिने भन्दै करोडौं रकम उठाएको स्रोतको दावी छ। यसरी 5 जना व्यक्तिलाई पैसा दिनेहरूको संख्या झापामा कम्तीमा 150को हाराहारीमा रहेको आकलन गरिएको छ भने यसमा ठूला ठूला व्यक्तिहरूको समेत हात रहेको बताइएको छ। दर्शक महानुभावहरू, अहिले सरकारमा रहेका अथवा सरकारमा नरहेका ठूला ठूला नेताहरूको पनि हात रहेको बताइएको छ। ती नेताहरूको बारेमा भने अहिले केही विवरण आउन भने बाँकी नै रहेको छ। दर्शक महानुभावहरू, ती नेताको विवरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम पनि आएको छ र साथमा नेपाली कंग्रेसका केही नेताहरूको नाम पनि आएको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी दर्शक महानुभावहरू, आज सन्दीप लामिछाने, गृहमन्त्री रवि लामिछाने, सरकार र संसदसँगै नेपाली कंग्रेस, आरजु राणा देउबा र शेरबहादुर देउबा सम्बन्धी थुप्रै महत्त्वपूर्ण समाचार रहेकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले कैलाश सिरोहिया पक्राउ सम्बन्धी जवाब दिएका छन्। यसबारेमा स्पष्टीकरण दिँदै उनले भनेका छन्, उनीमाथि मुद्दा परेका कारणले हामीले उनलाई पक्राउ गरेका हौँ। मुद्दा नपरेको भए पक्राउ गर्ने कुनै अवस्था नै आउँदैन। उनीमाथि मुद्दा परेको छ। उनले नागरिकता कृत्य गरेको आरोप छ। नागरिकता कृत्य गर्ने जस्तो व्यक्तिमाथि कारबाही गरिनुपर्छ। अहिले हामीमाथि लगाएका सबै आरोपहरू झुटा हुन् भन्दै उहाँले बताउनु भएको छ। अहिले नेपाली कंग्रेसले विभिन्न प्रश्नहरू उठाएको छ। नेपाली कंग्रेसले प्रतिशोध सार्नका लागि कैलाश सिरोहियालाई पक्राउ गरेको भन्ने हल्ला चलाएको छ। विभिन्न सञ्चार माध्यमले पनि यसबारेमा लेखेका छन्। उक्त सञ्चार माध्यममा आएका समाचारहरूमा केही पनि सत्यता छैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले भनेअनुसार उनी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। उक्त मुद्दा परिसकेपछि नागरिकता कृत्य गरेको आरोपमा 6 प्रमाण भेटिए। ती 6 प्रमाणको आधारमा उनलाई पक्राउ गरिएको अहिले अदालतमा उनी बारेमा अनुसन्धान भइरहेको छ। उनको बयान समेत लिएको छ। यदि उनी निर्दोष देखिए भने छुट्नेछन्, यदि उनी दोषी देखिए भने उनीमाथि कडाभन्दा कडा सजाय हुनेछ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। यसबारेमा तपाईँहरू ढुक्क हुनुहोस्, कैलाश सिरोहिया दोषी छन्, उनले नागरिकता कृत्य गरेका हुन् भने उनलाई सरकारले छाड्ने छैन भन्दै बताएका छन्। सरकारले यस्ता कानुन विपरीत कार्यविधि गर्ने व्यक्तिलाई पक्राउ गर्छ र उनीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउँछ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसले भने रवि लामिछानेमाथि विभिन्न आरोपहरू लगाएको छ र त्यसमध्येको उनीमाथि प्रतिशोध सार्नका लागि आफ्नो सहकारी प्रकरणका समाचारहरू लुकाउनका लागि, आफ्ना प्रमाणहरू लुकाउनका लागि सिरोहियालाई पक्राउ गरेको नेपाली कंग्रेसले आरोप लगाएको छ। यसको खण्डन गर्दै रवि लामिछानेले यसमा सत्यता केही पनि नभएको जवाब दिएका छन्। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछाने अब विश्वकप खेल्न अमेरिका जाने भएका छन्। पछिल्लो समय अमेरिकी दूतावासले उनलाई भिसा दिएको थिएन। भिसा प्रकरणबारेमा ठूलो विवाद भएपछि भने अब उनले भिसा पाउने बताइएको छ। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले उनलाई भिसा दिने बताएको छ। यसबारेमा अहिलेका गृहमन्त्री रवि लामिछानेले पनि पहल थालिरहेका छन्। दर्शक महानुभावहरू, यसमा मुख्य काम भने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भएको हुँदा नारायण काजी श्रेष्ठले सन्दीप लामिछानेलाई भिसा दिलाउने भएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले भिसा पाउने भएपछि भने अहिले क्रिकेट फ्यानहरू भने एकदमै धेरै खुसी भएका छन्। सामाजिक सञ्जालमा खुसियाली छाएको छ। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सन्दीप लामिछानेलाई जसरी पनि भिसा दिलाउने र अमेरिका पठाउने बाचा गरेका छन्। यसबारेमा हामीले सम्बन्धित व्यक्तिसँग छलफल गरेका छौँ। उक्त छलफल सकिएपछि उनले भिसा पाउनेछन् र यदि त्यहाँबाट पनि भिसा पाएनन् भने सम्बन्धित देशका ठूला नेताहरूसँग छलफल गरी भए पनि उनलाई भिसा दिलाएर छाड्नेछौँ भन्दै बताएको छ। दर्शक महानुभावहरू, यसपछि सन्दीप लामिछाने भने खुसी भएका छन् भने सन्दीपले भनेका छन्, अब भिसा पाउने लगभग पक्का पक्की नै भएको छ। भिसा पाएपछि अमेरिका विश्वकप खेल्न अब चाँडै जानेछु भन्दै सन्दीप लामिछानेले आफ्नो खुसी व्यक्त समेत गरेका छन्।
दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूमाथि गृहमन्त्री रवि लामिछानेले छानबिनको प्रक्रियालाई अगाडि बढाएपछि नेपाली कंग्रेस आक्रामक बनेको छ। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेले कंग्रेस सभापति शेरबहादुर देउबा, उनकी पत्नी आरजु राणा देउबाको सम्पत्ति छानबिनमा लागेका छन् भने त्यसको लागि प्रहरी टोली टिकापुर समेत पठाइसकेका छन्। दर्शक महानुभावहरू, टिकापुरमा आरजु राणा देउबाको थुप्रै जग्गा रहेको बताइएको छ। उक्त जग्गा छानबिनका लागि रवि लामिछानेले प्रहरीको टोली खटाइसकेका छन् र त्यहाँ प्रहरीको टोली पुगेर अहिले प्रमाणहरू सङ्कलन गरिरहेको छ। त्यो जग्गा जमिन कति छ, त्यो जग्गा कहाँबाट आएको, त्यति धेरै जग्गा किन्न कति पैसा लगाइयो, त्यो पैसा लगाइएको छ भने त्यो पैसा कहाँबाट आयो र त्यसको आय स्रोत के हो, त्यसबारेमा पनि खुलस्त पार्न प्रहरी लागि परेका छन्। दर्शक महानुभावहरू, अब जग्गा प्रकरण बारेमा आरजु राणा देउबाको छिटै बयान लिन सक्ने रवि लामिछानेले बताउनु भएको छ। जो जसलाई बयानमा बोलाएका छौँ उहाँहरू बयानमा आउनै पर्छ, बयानमा आफूले स्पष्टीकरण दिनुपर्छ र उनको सम्पत्ति पनि छानबिन हुन्छ। कहाँ कहाँ कति सम्पत्ति छ, कसको नाममा सम्पत्ति छ, उहाँको नाममा सम्पत्ति मात्रै नभए पनि उहाँको छोराछोरी, उहाँको दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी जोसुकैको नाममा धेरै सम्पत्ति भेटिएमा छानबिन हुनेछ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, पछिल्लो समय आरजु राणा देउबा र शेरबहादुर देउबाको अरबौंको सम्पत्ति रहेको बताइएको छ। त्यो अरबौं सम्पत्ति कहाँबाट आयो, कसरी आयो, त्यसको आय स्रोत के हो र त्यो पैसा कुन उद्देश्यका साथ ल्याइयो भन्ने कारणले अहिले यो विषयले धेरै चर्चा पाएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचार गर्ने कसैलाई पनि नछोड्ने बताएका छन् र गगन थापामाथि पनि रवि लामिछानेले छानबिनको प्रक्रिया अगाडि बढाएका छन्। दर्शक महानुभावहरू, गगन थापामाथि पनि छानबिन नै भएको छ भने रविलाई गगनले पनि च्यालेन्ज दिएका थिए। दर्शक महानुभावहरू, आरजु राणा देउबाले पनि रवि लामिछानेलाई च्यालेन्ज दिएकी थिइन् भने उक्त च्यालेन्जपछि रवि अब एक्सनमा उत्रिएका छन्। अब कंग्रेसका विभिन्न नेताहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढाएको गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि एउटा ठूलो निर्णय गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले बसन्तपुरमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको भवन भत्काउने तयारी गरेको छ। 2072को भूकम्पले क्षति पुर्याएको यो भवन टेको लगाएर राखिएको छ। काठमाडौँ महानगर वडा नम्बर 23 का वडाध्यक्ष मच्चाराज महर्जनले संस्कृत विश्वविद्यालयको भवन भत्काउने तयारी गरेको बताएका छन् र यसबारेमा बालेन शाहले आदेश दिनुभएको छ भन्दै बताइएको छ। जुनका अनुसार रेड जोनमा परेको उक्त विद्यालयको संरचना आगामी आर्थिक वर्ष भत्काउने योजना छ। रेड जोनमा परेको उक्त विद्यालय भवन भत्काउनुपर्छ भनेर धेरै पहिले योजना बनाइएको थियो। अब यसबारेमा हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यसबारेमा मेयरले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि त्यो भवन भूकम्पले चर्काएको छ, त्यो भवन जति बेला पनि भत्किन सक्छ, त्यसकारण त्यहाँ मानवीय क्षतिसँगै अन्य क्षति हुन सक्ने देखिएपछि त्यो भवन भत्काउन लागि बताइएको छ। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले कडा चेतावनी दिएका छन्। सरकारले आफूले पनि काम नगरेको र अरूलाई पनि काम गर्न नदिएको बताएका छन्। दर्शक महानुभावहरू, बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, सरकारले आफूले त अहिले केही पनि काम गरिरहेको छैन, हामीले जुन काम गरिरहेका छौँ त्यो गर्न पनि दिएको छैन। सरकारले यसमा अवरोध गर्नु हुँदैन, हामीले गर्न पाउनु पर्ने काम गर्नुपर्छ। बजेट स्थानीय तहमा जुन जुन क्षेत्रमा लगाइएको थियो त्यो क्षेत्रको बजेट खै, त्यो बजेट कहाँ गयो भन्दै बालेन शाहले प्रश्न उठाएका छन्। सरकारले यसबारेमा ध्यान दिनुपर्ने आवश्यक छ। सरकारले काम नगर्ने हो भने कसले काम गर्छ? देशका जनतालाई सरकारले व्यवस्था सुविधा नदिने हो भने सुविधा व्यवस्था कसले दिन्छ? यसबारेमा पनि सरकारले सोच्नुपर्छ। राजनीतिक भ्रष्टाचारमा लिप्त भएर बस्ने मात्र होइन, जनताको बारेमा पनि सोच्ने गरौँ भन्दै बालेन शाहले बताउनुभयो। त्यसैगरी दर्शक महानुभाव, गृहमन्त्री रवि लामिछाने सम्बन्धी पनि बालेन शाहले केही टीका टिप्पणी गरेका छन् र उनले भनेका छन्, नागरिकता सम्बन्धी कृत्य गरेको आरोप केही व्यक्तिहरूलाई लागिरहेको छ, कृत्य गरेको व्यक्तिमाथि कारबाही हुनैपर्छ, यसबारेमा तपाईँले कारबाही गर्नैपर्छ गृहमन्त्रीज्यू भन्दै बालेन शाहले बताएका छन्। दर्शक महानुभावहरू, केसीमा अगाडि गरेको पोस्ट अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ भने बालेन शाहले उक्त पोस्टमा जसले गल्ती गरेको छ उनीहरूमाथि कारबाही हुनैपर्ने बताएका छन्। गल्ती गर्नेलाई कारबाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनु सरकारको दायित्व हो, सरकारको कर्तव्य भन्दै उहाँले बताउनुभयो। त्यसैगरी दर्शक महानुभावहरू, जसले गल्ती गरेको छ उनलाई कारबाही गर्न रवि लामिछानेलाई नडराउन समेत बालेन शाहले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, कैलाश सिरोहिया पक्राउ सम्बन्धी रासोपाले विज्ञप्ति जारी गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउको बचाउमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निकालेको विज्ञप्तिमाथि कंग्रेसले ठूलो प्रश्न गरेको छ। सरकारले सिरोहियाप्रति प्रतिशोध राखेर पक्राउ गराएको भन्दै चौतर्फी विरोध भइरहेका बेलामा गृहमन्त्री रवि लामिछानेको पार्टी रासोपाको विज्ञप्तिले थप पुष्टि गरेको कंग्रेसले जनाएको छ। सहकारी ठगी र दोहोरो राजधानी प्रकरणमा आफ्नो सभापति लामिछानेको उन्मुक्तिको प्रपञ्च गरिरहँदा रासोपाको विज्ञप्ति प्रश्नको घेरामा पनि परेको बताइएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी उदीयमान बहुलवादी लोकतान्त्रिक शक्ति हो। नेपालको संविधानको निर्दिष्ट नागरिक स्वतन्त्रता, मौलिक हक, मानव अधिकार, प्रेस स्वतन्त्रता र निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताप्रति यो दल कटिबद्ध छ भन्दै महामन्त्री मुकुल ढकालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। धनुषा जिल्ला अदालतको अनुमति लिएर कीर्ति नागरिकताको गम्भीर अभियोग बारेमा अनुसन्धान गर्न प्रहरीले सिरोहियालाई पक्राउ गरिएको रासोपाले जनाएको छ। रासोपा भन्छ, विधिको शासनको अर्को सौन्दर्य हो, कानुन भन्दा माथि कोही पनि छैन। जो जतिसुकै शक्तिशाली भए पनि कानुनको पालना सबैले गर्नै पर्ने भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित रहेको रासोपाको तर्क छ। विज्ञप्तिमा रासोपाले भनेको छ, कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो भन्दै रासोपाले जवाब दिएको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि बोल्दै भन्नुभएको छ, जो जतिसुकै ठूलो व्यक्ति किन नहोस्, गल्ती गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउनु हाम्रो कर्तव्य हो, कानुनी दायरामा ल्याएर कारबाही गरेर छाड्नेछौँ भन्दै रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिलेकी चर्चित रक गायिका एवं भोइस अफ नेपालकी पूर्ण निर्णायक अभया सुब्बाले क्रिकेटर सन्दीप लामिछाने बारेमा आलोचनात्मक टिप्पणी गर्दा सामाजिक सञ्जालमा चर्को गाली खानु परेको छ। युवती बलात्कार अभियोगमा उच्च अदालत पाटनबाट सफाई पाएका सन्दीप बारेमा उनले सामाजिक सञ्जाल फेसबुकमा एउटा टिप्पणी लेखेकी थिइन् भने जसमा उनले सन्दीपको घुमाउरो आलोचना गर्दै उनलाई समर्थन गर्नेहरूले आफूलाई फेसबुकबाट अनफ्रेन्ड गरे हुने सन्देश छाडेकी थिइन्। अमेरिकाले भिसा नदिएका कारण तनावमा रहेका सन्दीप बारेमा अभयाले तीखो टिप्पणी गर्दै अनफ्रेन्ड गर्न भनेपछि समर्थकहरू उनी विरुद्ध खनिएका छन्। यही जेठ 2 गते उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई पाइसकेका सन्दीप बारेमा ढिलो गरी अभयाले आफ्नो भनाई सार्वजनिक गरेकी थिइन् भने अदालतले सफाई दिए पनि उनलाई यौन हिंसामा संलग्न व्यक्तिका रूपमा हेर्नुपर्ने आशयसहित अभयाले फेसबुकमा लेखेपछि सन्दीपका फ्यान तातिएका हुन्। सन्दीप लामिछानेका सबै फ्यान र समर्थकले मलाई अनफ्रेन्ड गरिदिनु होला उनले लेखेकी थिइन्। म मेरो वरिपरि यी नीच अनुयायीहरू भन्दा पनि असल साथीहरू हुन् भन्ने चाहन्छु भन्दै उनले बताइन्। दर्शक महानुभावहरू, उनले यो पोस्ट गरेपछि उनलाई सामाजिक सञ्जालमा ट्रोल मात्रै गरिएन, गालीको वर्षा नै भएको छ। अभयालाई फेसबुकमा मेन्सन गर्दै केहीले उनको भनाइको आलोचना गरेका छन् भने अधिकांशले अपाच्य र तथानाम शब्दसहित गाली गरिरहेका छन्। सुब्बाको उक्त पोस्टलाई लिएर केही अभियन्ता र अधिकार कर्मीहरूले समर्थन र प्रशंसा पनि गरेका छन्, तर धेरैजसोले चर्को आलोचना र गाली गरेपछि अभयाले उक्त विवादित पोस्ट डिलिट गरेकी छन्, हटाएकी छन्। थेगी नसक्नु गाली खानु परेपछि अभयाले सन्दीप बारेमा गरिएको आलोचनात्मक टिप्पणी सहितको फेसबुक पोस्ट नै डिलिट गरेकी छन्, तर उनका अन्य पोस्टमा पनि अभद्र र अश्लील गाली दिने क्रम जारी छ। उनको उक्त पोस्टपछि तिमी भारतीय नागरिकलाई नेपाल बारेमा के चासो जस्ता प्रश्नसहित गाली गरिएको छ। सन्दीप लामिछाने निर्दोष ठहर भइसकेपछि पनि एउटा गायिका जस्तो व्यक्तिले यस्तो अभिव्यक्ति दिनु ठिक छैन भन्दै सन्दीप लामिछानेका फ्यानहरू आक्रोशित बनेका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा सूचना पनि राख्न चाहे। कोरोनाको नयाँ भेरिएन्ट नेपालमा प्रवेश भएको छ भने यो भेरिएन्ट कति घातक रहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। नेपालमा कोरोना भाइरस कोभिड-19 को नयाँ सब भेरिएन्ट भेटिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेको जिनोम सिक्वेन्सिङमा कोभिड-19 को नयाँ सब भेरिएन्ट KP1 र KP2 भेटिएको हो। ओमिक्रोनको सब भेरिएन्ट KP1 KP2 कति घातक हुन्छ भन्ने अहिलेसम्म यकिन भए भएको छैन, तर प्रारम्भिक अध्ययनबाट कम घातक मानिए पनि ज्येष्ठ नागरिक र दीर्घरोगीलाई भने अस्पतालमै पुर्याउन सक्ने विज्ञ बताउँछन्। विश्व स्वास्थ्य संगठनले पनि संक्रमण घातक नभए पनि दीर्घरोगी र बालबालिका सचेत हुनुपर्ने जनाएको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइराला ओमिक्रोन अरू भेरिएन्ट भन्दा कम घातक रहेका कारण जटिलता कम हुने बताउँछन्। दर्शक महानुभावहरू, अहिले नयाँ सब भेरिएन्ट नेपालमा देखिए पनि यसबारेमा डराउनु पर्ने केही छैन, तर तपाईँहरूले बाहिर हिँड्दा मास्क लगाउने र स्वास्थ्य मापदण्डका पालना भने गर्ने गर्नुहोला, किनभने पछि यदि कोरोना पुष्टि भयो भने तपाईँहरू समस्यामा पर्न सक्नुहुनेछ। त्यसकारण मापदण्डहरू भने पालना गर्नुहोला। दर्शक महानुभावहरू, सहकारी रकम हिनामिना बारेमा एउटा ठूलो खबर आएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासती नगरपालिका 3 मा कार्यालय रहेको छिपछिपे उपभोक्ता सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा सांसद सहित 35 जनालाई मुद्दा चलाउनु पर्ने भन्दै प्रहरीले प्रतिवेदन पेश गरेको छ। बचतकर्ताको रु 16 करोड 58 लाख भन्दा बढी रकम हिनामिना गरेको ठहर गर्दै प्रहरीले 35 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट बर्दियाबाट प्रतिनिधि सभा सदस्य गीता बस्नेत, उनका ज्वाइँ नगेन्द्र बाबु रिमाल, सहकारी व्यवस्थापक बर्दियाका योगेन्द्र पाण्डे, सहकारीका अध्यक्ष कावासतीका गोपीकृष्ण शर्मा, बिना धितो ऋण लिने बर्दिया घर भएका शिवलाल लामिछाने सहित 35 जनालाई प्रतिवादी बनाउन सरकारी वकिललाई सुझाव दिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी परीक्षक नरहरि रेग्मीले बताउनु भएको छ। दर्शक महानुभावहरू, प्रतिवादी बनाएका मध्ये 10 जना अहिले प्रहरीको हिरासतमा नै रहेका छन् भने अहिले यसमा थुप्रै सांसदको समेत संलग्नता रहेको भेटिएको छ। दर्शक महानुभावहरू, अहिले ठूला ठूला सांसदको भने नाम खुलाएको छैन। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, ती सांसदहरूमा अहिले ठूला ठूला पार्टीका केही सांसदहरू रहेको खुल्न आएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका महामन्त्री गगन थापाले हामीलाई संसदमा बोल्न दिइन भन्दै घोर आपत्ति जनाएका छन्, आफ्नो आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, अहिलेका गृहमन्त्री रवि लामिछाने सम्बन्धी कंग्रेसका नेताहरूले केही बोल्न खोजेका थिए। उक्त बोल्ने समय सांसदले नदिएको भन्दै अथवा सभामुखले नदिएको भन्दै कंग्रेसले आपत्ति जनाएको छ। रवि लामिछाने सम्बन्धी आक्रोश व्यक्त गर्ने कंग्रेस नेताहरूले बताएका थिए भने संसदमा रवि लामिछाने सम्बन्धी बोलेर फेरि नाराबाजी गर्ने अथवा धरपकड हुन सक्ने सम्भावना देखिएपछि पनि सभामुखले समय नदिएको बताइएको छ। दर्शक महानुभावहरू, सभामुखले यसबारेमा स्पष्टीकरण दिँदै थप उत्पन्न समस्या नहोस् भनेर बोल्न समय नदिएको उनले स्पष्टीकरण दिइसकेका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने अहिले रवि लामिछाने यति ठूलो प्रकरणमा, सहकारी प्रकरणमा मुछिएका छन्। उनले करोडौं ठगेको भन्ने आरोप छ। उनले ऋण लिएको प्रमाणहरू पनि भेटिसकेका छन्। यति प्रमाणहरू देख्दा पनि सरकार चुपचाप बसेको छ। यसबारेमा सरकारले चुपचाप बस्नु हुँदैन। सरकारले यसबारेमा निर्णय लिनुपर्छ। सकभर गृहमन्त्री रवि लामिछानेले आफै मार्ग प्रशस्त गर्नुपर्छ। उनले राजीनामा दिनुपर्छ। यस्तो आरोप लागिसकेपछि, यस्ता प्रमाणहरू फेला परिसकेपछि उहाँले राजीनामा दिनु उहाँको पनि दायित्व हो। अहिले सरकारले यसबारेमा केही पनि ध्यान दिएको छैन। यसबारेमा हामी सडक आन्दोलनमा जाँदैछौँ भन्दै गगन थापाले बताउनुभयो। अब सडक आन्दोलन सुरु हुन्छ। सडकबाटै रवि लामिछाने विरुद्ध आन्दोलन गर्छौँ। जबसम्म रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्दैन, जबसम्म उनले राजीनामा दिँदैनन् तबसम्ममा आन्दोलन जारी रहनेछ भन्दै गगन थापाले बताउनुभयो। सहकारी ठगीको विषयमा छलफल गर्न बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता र प्रतिपक्षका शीर्ष नेताहरूको बैठकले कार्यदल बैठकमा आफ्नो प्रस्ताव पेश गर्ने गरी बैठक सकिएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन् र उक्त कार्यदलको बैठक आज बस्ने बताइएको छ। आजको बैठकमा कार्यदलमा भएको प्रगतिबारेमा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले ब्रिफिङ गर्ने काम रहेको अथवा काम भएको पाण्डेले बताएका छन्। बालुवाटारमा सहमति जुटेको छैन भने कार्यदल बैठकमा आफ्नै प्रस्ताव लैजाने सबै दलले निर्णय गरेका छन्। जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले कैलाश सिरोहिया रिहाईको माग गर्दै धरना दिएका छन्। धनुषा जिल्ला अदालत अगाडि मेयर शाहले 4 घण्टासम्म धरनामा बसेका हुन् भने कान्तिपुर दैनिकका प्रकाशक सिरोहिया मंगलबार कार्यकक्षबाट पक्राउ परेका थिए। उनलाई किन पक्राउ गरियो, उनलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्ने उनले माग गरेका छन् र रिहाईको माग गर्दै जनकपुरधामका मेयर 4 घण्टा धरनामा बसेका हुन्। संरक्षण मुद्रण केन्द्रले गरेको सिक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा भ्रष्टाचार भएको प्रकरणमा दोषी ठहरिएका एकजना कर्मचारी मृत फेला परेका छन्। Senior divisional engineer Naveen Kumar Pokharel झुन्डीको अवस्थामा मृत भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। घरमा सुसाइड नोट समेत फेला परेकाले आत्महत्या गरेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। प्रहरी स्रोतका अनुसार सुसाइड नोटमा आफ्नो मृत्युको जिम्मेवारी आफै भएको भन्दै कसैको दोष नरहेको लेखिएको छ भने प्रहरी वृत्त थिमीका अनुसार केएमसी मेडिकल कलेज दुबाकोटमा उनको शवको पोस्टमार्टम समेत भइसकेको छ भने परीक्षणको प्रतिवेदन भने आउन बाँकी नै छ। पोखरेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्नुअघि वन तथा वातावरण मन्त्रालयमा उपसचिव स्तरमा कार्यरत थिए। विशेष अदालतले 11 जेठमा तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलसहित पोखरेल इन्जिनियर मार्केटिङ कन्सर्नका प्रबन्ध निर्देशक रोहितमान प्रधान र मेपटेक बिल्डिङ सर्भिसेसका निर्देशक भुवन महर्जनलाई दोषी ठहर गरेको थियो। उनीहरूलाई दोषी ठहर गर्दै जेल र जरिवाना सजाय सुनाएको थियो। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवादी बनाएका अरू 5 जनाले भने सफाई पाएका थिए। दर्शक महानुभावहरू, सिक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा दोषी ठहरिएका कर्मचारी मृत भेटिएका छन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले संसदमा बोल्न नपाएको गुनासो गरेका छन्। बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले बोल्न माग गर्दा सभामुख देवराज घिमिरेले समय नदिएको बताएका छन्। संसद प्रतिपक्षको हुन्छ भन्ने आम संसदीय मान्यतालाई नेपालको संसदले उल्लङ्घन गरेको छ। उनी भन्छन्, सभामुखले प्रतिपक्षलाई बोल्नबाट रोक्नु भएको छ। विगतमा सभा सुरु हुनु अगाडि प्रतिपक्षको संसदले बोल्न पाएको, तर पछिल्ला समय सभामुखले विगतको अभ्यास उल्लङ्घन गरेको उनले आरोप समेत लगाएका छन्। यसबारेमा दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले पनि प्रश्न उठाएका छन् र यसबारेमा गृहमन्त्री रवि लामिछानेलाई बचाउनका लागि संसदले यस्तो गरेको समेत बताइएको छ। संसदमा विभिन्न प्रमाणहरू कंग्रेसले पेश गर्ने थियो, यसबारेमा केही पनि बोल्न दिएन, संसदमा गलत अभ्यास भएको छ भन्दै विश्वप्रकाश शर्माले पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले संघीय संसदको गतिरोध चाँडै अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले यस्तो विश्वास व्यक्त गरेका हुन्। सहकारी रकम अपचलनका सम्बन्धमा संसदीय छानबिन समिति बनाउने सहमति दलहरूका बीचमा छ। समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलबाट निष्कर्ष निस्केला जस्तो छ कि छैन भन्ने प्रश्नमा परियारले भने गजब हुनेवाला छ, आइतबार मजाले हाउस अगाडि जान्छ भन्दै उनले बताएका छन्। गुणस्तरीय शिक्षाको आधार इसिडी शिक्षामा सुधारको माग गर्दै एक्लै उभिएर प्रदर्शन गरिरहेका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाई र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बीचको वार्ता निष्कर्षविहीन बनेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले वार्तामा बोलाएपछि शुक्रबार साँझ चापागाई मन्त्रालय पुगेका थिए भने तर मन्त्रालयमा पुग्दा कुनै पनि समिति नभएर मन्त्री स्वयं मात्रैले चापागाईलाई सहमतिमा आउन आग्रह गरेपछि शिक्षा सचिव बिना वार्ता सम्भव नहुने भन्दै चापागाई बाहिरिएका छन्। वार्ताका लागि पुगेका नेपाल समाजवादी विद्यार्थी युनियनका महासचिव टङ्क धमलाले मन्त्री श्रेष्ठले चापागाईको माग सम्बोधन गर्न प्रतिबद्ध समेत नदेखिएको बताएका छन्।
शिवशिखर बहुद्देश्य तथा तुलसी बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको 16 अर्ब रुपियाँ अपचलन गरेका सञ्चालक केदारनाथ शर्माले त्यसलाई दोब्बरले बढाई शुद्धिकरण गरेको तथ्य भेटिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट यस्तो तथ्य फेला परेको हो। उनले भक्तपुरको शिवशिखर सहकारीको बचतकर्ताको 14 अर्ब रुपियाँ र विराटनगरको तुलसी सहकारीको करिब 2 अर्ब अपचलन गरेको आरोप छ। देशका विभिन्न 37 जिल्लामा शाखा विस्तार गरी सहकारी ठगी गरेका उनी विरुद्ध जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। उनी, उनकी श्रीमती र अन्य साझेदारहरूले सहकारी रकम आफ्नो व्यक्तिगत खाता तथा कम्पनीहरूमा सारेर अपचलन गरेको विभागको अनुसन्धानले देखाएको छ। त्यो सम्पत्तिमध्ये सबैभन्दा बढी केदारनाथ शर्मा पौडेलले एक्लैले 21 अर्ब 82 करोड रुपैयाँ शुद्धिकरण गरेको विभागको निष्कर्ष छ भने त्यस्तै उनी र श्रीमती गीता शर्माका नाममा दर्ता भएका कम्पनी मार्फत 9 अर्ब 56 करोड रुपियाँ शुद्धिकरण गरिएको देखिएको छ। विशेष गरी शिवशिखरको 16 अर्ब हिनामिना गरेका केदारनाथले 33 अर्बको सम्पत्ति शुद्धिकरण गरेको भेटिएको छ। संसदको गतिरोध अन्त्यका लागि शीर्ष नेताहरूबीच भएको छलफल सकारात्मक रहेको नेताहरूले बताएका छन्। आज दिउँसो 3 बजे कार्यदलको बैठक बस्ने र सहकारी बारेमा छानबिन गर्न बनाउने संसदीय समितिको कार्यादेश टिओआर टुङ्गो लगाउने नेताहरूले बताएका छन्। सूर्यदर्शन लगायतका सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद अवरुद्ध गरेपछि सत्तारूढ दलहरू संसदीय समिति बनाउन तयार भएका थिए भने समितिको कार्यादेश तय गर्न कार्यदल बनेको छ। कार्यदलको चारवटा बैठक बस्दा पनि नेताहरूले कार्यादेश टुङ्गो भनी लगाउन सकेका छैनन्। यद्यपि आजको बैठकमा छलफल हुन सक्ने बताइएको छ अथवा निर्णय पनि हुन सक्ने बताइएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। सहकारी ठगी छानबिन गर्न गठन हुने संसदीय समितिको कार्यादेशमा सहमति नजुटिरहेका बेलामा एमाले अध्यक्ष केपी ओली र गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता भएको ओलीलाई भेट्न रवि लामिछाने बालकोट स्थित निवासमै पुगेका हुन्। दर्शक महानुभावहरू, यसबारेमा सहकारीको विषयमा केही छानबिन भएको बताइएको छ भने कंग्रेसले संसद अवरुद्ध गरेको बारेमा पनि छलफल भएको छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने रवि लामिछानेलाई साथ दिने बताएका छन्। तपाईँले राजीनामा दिनु पर्दैन, तपाईँले प्रमाणित गरिसक्नु भएको छ, यसबारेमा तपाईँ ढुक्क हुनुहोस्, तपाईँले राजीनामा दिनु पर्दैन भन्दै ओलीले बताएका छन्। इरानको सशस्त्र बलका जनरल स्टाफले बिहिबार इरानी राष्ट्रपति इब्राहिम राइसी र उनको टोलीका सदस्यहरूको मृत्यु भएको हेलिकप्टर दुर्घटनाको कारणबारेमा पहिलो प्रतिवेदन सार्वजनिक गरेको छ। दुर्घटनापछि विशेषज्ञ र प्राविधिकहरू सम्मिलित एक वरिष्ठ छानबिन समिति सोमबार बिहान घटनास्थलमा आइपुगेको अर्ध सरकारी समाचार एजेन्सी तस्निमले इरानको सशस्त्र द्वन्द्वका जनरल स्टाफको रिपोर्टलाई उद्धृत गर्दै बताएको छ। प्रतिवेदन अनुसार हेलिकप्टर बाटोभरि पूर्वनिर्धारित मार्गमा रहेको र उडान मार्गबाट विचलित भएको थिएन। उक्त घटना हुनुभन्दा करिब 1.5 मिनट अगाडि दुर्घटनाग्रस्त हेलिकप्टरका पाइलटले राष्ट्रपतिको सुरक्षामा रहेका अन्य दुई हेलिकप्टरसँग सम्पर्क गरेका थिए। दुर्घटनाग्रस्त हेलिकप्टरको भग्नावशेषमा गोली वा यस्तै वस्तुको कुनै निशान भने फेला नपरेको र हेलिकप्टर पहाडमा खसेपछि आगो लागेको बताइएको छ। क्षेत्रको जटिलता, कुहिरो र कम तापक्रमको कारण खोजी र उद्धार कार्य राति हुँदासम्ममा र त्यसपछि पनि रातभर जारी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत मकवानपुरको बकैया गाउँपालिकामा निर्माणाधीन धेद्रे सुरुङ मार्ग छिचोलिएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको यो आयोजना अन्तर्गत प्याकेज नम्बर 2 मा रहेको धेद्रे सुरुङ मार्गको जोडी सुरुङमध्ये 1653 मिटर लम्बाइ रहेको निजगढबाट काठमाडौँतर्फ आउने सुरुङ मार्ग आजबाट छिचोलिएको नेपाली सेनाले जनाएको छ। दर्शक महानुभावहरू, कार्यक्रममा रक्षा मन्त्री हरिप्रसाद उप्रेती, प्रधान सेनापति प्रभुराम शर्मासँगै अन्य केही व्यक्तिहरू रहेका थिए। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा दुईजना पदाधिकारी सहितका 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई खुला चुनौती दिएका छन्। अध्यक्ष लिङ्गदेनले पार्टीभित्र गुटबन्दी गरेको आरोप लगाउँदै महामन्त्री कुन्ती साई र धवल शमशेर राणा सहितका 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यहरूले बैठक सुरु हुने बित्तिकै आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए भने विशेष गरी 2.5 महिना अघिको घटनामा अध्यक्ष लिङ्गदेनले पक्षधरता देखाएर ती नेताहरूलाई कारबाहीको निर्णय गरेको आरोप लगाउँदै केन्द्रीय सदस्यले विरोध गरेका हुन्। बैठक सुरु भएर श्रद्धाञ्जलीको कार्यक्रम सकिएसँगै अध्यक्षले राजनैतिक कार्यपत्र प्रस्तुत गर्ने बेलामा असन्तुष्ट केन्द्रीय सदस्यहरूले उठेर विरोध जनाएका थिए। आफ्नो कुर्सीबाट उठेर बोल्दै महामन्त्री कुन्ती साईले पार्टीले बिना आधारमा 3 जना नेतालाई निलम्बन गरेको भन्दै उनीहरूको फुकुवा गरेर मात्रै बैठक चलाउनु पर्ने धारणा राखेकी थिइन्। यस्तै महामन्त्री राणाले पनि यसैगरी विरोध जनाएपछि अन्य केन्द्रीय सदस्यले पनि अध्यक्षको विरोध गरेको एक केन्द्रीय सदस्यले बताए। तनहुँको व्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना असार 2 गते बिहान 10 बजेदेखि सुरु गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। मतगणना प्रयोजनका लागि जिल्ला निर्वाचन कार्यालय तनहुँमा रहेका सिलबन्दी मतपत्रसहित कागजात उच्च अदालत पोखरामा झिकाउन र अदालतका रजिस्ट्रारको संयोजकत्वमा पुनः मतगणना गर्न आदेशमा भनिएको छ। यसका लागि लाग्ने खर्च र व्यवस्थापन गर्न पनि निर्वाचन कार्यालयलाई भनिएको छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की सहितका प्रतिवादीले सर्वोच्च अदालतमा कोशी सरकार गठन विरुद्धको रिट निवेदन खारेज गर्न माग गरेका छन्। संवैधानिक रूपमा नयाँ सरकार गठन भइसकेकाले रिटको औचित्य नभएको उनीहरूको जिकिर छ। कोशी प्रदेश सरकार गठन विरुद्ध पूर्व मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्रीकै हैसियतमा सर्वोच्च अदालतमा दायर गरेको रिटमा सर्वोच्चकै आदेश बमोजिम विपक्षीहरूले जवाब पेश गरेका हुन् भने रिट निवेदनमा प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री हिक्मत बहादुर कार्की, सभामुख अमर बहादुर विष्ट लगायतका नेताहरूलाई विपक्षी बनाइएको छ भने उनीहरूले सर्वोच्च अदालतमा जवाब दिँदै रिट निवेदनको औचित्य नभएको बताएका छन्। सुनको लेपन लगाएको कपडासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक 39 वर्षीय नवीन हरिशलाल गोकलानी रहेका छन्। उनलाई विमानस्थल प्रहरीले पक्राउ गरेको हो। दुबईबाट काठमाडौँ आएका गोकलानीलाई आगमन गेट नजिकबाट प्रहरीले पक्राउ गरेको भने एक्सरे मेसिनमा स्क्यानिङ गर्दा गोकलानीले लगाएको जिन्स प्यान्टमा अस्वाभाविक देखिएपछि प्रहरीले नियन्त्रणमा लिएर खानतलासी गरेको थियो। सो क्रममा प्यान्टमा लेपन लगाएर ल्याएको सुन भेटिएको थियो। प्यान्टसहित सुनको तौल 1200 ग्राम रहेको प्रहरीले जनाएको छ भने त्यसैगरी 40 ग्राम बराबरको सुनको सिक्री पनि बरामद भएको छ। पक्राउ परेका गोकलानीलाई कारबाहीका लागि विमानस्थल स्थित भन्सार कार्यालयमा पठाइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।